होइन, जनतालाई 16-17 वर्ष होइन, हजुरले भनेको जनतालाई 16-17 वर्ष चाहिँ त्यसरी बुझाएकै हो।
किनकि हिजोको दिनमा हजुर।
तर पनि जनता कोही कोही जनताले कस्तो हुन्छ, उहाँहरूको कान पनि हुँदैन, आँखा पनि हुँदैन, उहाँहरूको हृदय पनि हुँदैन।
हजुर।
त्यस्तो पनि जनता यो किर्तिपुरमा चाहिँ धेरै चाहिँ कान, आँखा, हृदय नभएका जनताहरू किर्तिपुरमा धेरै छन्।
हजुर। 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 हिजोको दिनमा
भन्दा विशेष कारण नै जनताले नबुझेकै नेपाल नत्र त यो संसारमा सबै देशहरू चाहिँ चेन्ज हुने, हाम्रो नेपाल चाहिँ चेन्ज नहुनुको किन भन्दाखेरि जनतामा अहिलेसम्म पनि जाँच रक्सीमा भोट बेच्ने चलन अथवा 2000 रुपियाँमा, 1000 रुपियाँमा, 500 रुपियाँमा यो किर्तिपुरका नै विशेष गरी धेरै जनताले भोट बेचिरहेछन्।
हजुर। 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 भनेपछि यो जस्तै सम्पूर्ण दर्शकवृन्दमा हृदयदेखि स्वागत गर्न चाहन्छु र अहिले चाहिँ हामी Rimpa online TV, Rangrisa online TV मार्फत विशेष रिपोर्टिङको लागि किर्तिपुर वडा नम्बर 6 चारघरे एरियामा छौँ। यो चोकमा तपाईँहरू माझमा हामी रिपोर्टिङ गर्न आइसकेका छौँ र आज यो माघ 12 गतेको दिन विशेष गरी शनिबार होइन, आज शनिबारको दिन विशेष गरी किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा स्वतन्त्रमा उठ्नु भएको, मेयर पदमा उठ्नु भएको राजमान मानवको विशेष यो सरसफाइ कार्यक्रमको लागि विशेष विभिन्न ठाउँदेखि अभियन्ताहरू यहाँ आउनुभएको छ र विशेष आफै स्वयं राजमान मानव सर पनि यहाँ चाहिँ उपस्थित भइसक्नु भएको विशेष जानकारी गराउन चाहन्छौँ र समग्रमा सरसफाइ कार्यक्रम सुरुवात भइसकेको तपाईँहरूले विशेष जानकारी गराउन चाहन्छौँ र पक्कै पनि यो एउटा उल्लेखनीय काम नै हो र हामी यहाँ जति पनि आउनुभएको व्यक्तित्वहरू तपाईँहरूलाई मैले देखाइरहेको छु र यहाँ धरान उपमहानगरपालिका का मेयर हर्क साङपाङको समर्थकहरूको पनि आगमन भएको तपाईँहरूले विशेष गरी म जानकारी गराउन चाहन्छु र विभिन्न ठाउँदेखि चाहिँ यहाँ चाहिँ उपस्थित भइरहेको हामीले दृश्यमा देखिराखेका छौँ। तपाईँहरूलाई म यो दृश्य देखाइरहेको छु। लगभग सुरुवात भएको छ, अझै पनि धेरै ठाउँदेखि आइराख्नु भएको छ भन्ने कुरा जानकारी पनि आइरहेको छ र तपाईँहरू माझमा यहाँ प्रत्यक्ष चाहिँ राजमान मानव स्वयं आफै पनि उहाँ झाडु लगाइराख्नु भएको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ र सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भिडियोहरू कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँहरू पक्कै पनि प्रतिक्रियाहरू दिँदै गर्नुहोला र हामी एकैछिनपछि राजमान मानव सरसँग पनि केही कुराहरू जोड्नेछौँ, उहाँको भनाइहरू प्रतिक्रियाहरू पनि हामी पक्कै पनि राख्ने नै छौँ।
नमस्ते हजुर।
जलन्धर मन्दिर परिसरमा
जलन्धर शोभा, यो हाम्रो किर्तिपुर नगरपालिका वडा नम्बर 6 जलन्धर। यो हाम्रो चाहिँ माघ महिनामा चाहिँ यो सधैँ चाहिँ त्यो एक महिना चाहिँ यो स्वस्थानी व्रतको बेला, स्वस्थानी यो वाचनको बेला चाहिँ यो सधैँ नै एक किसिमको चाहिँ त्यो स्वस्थानीको मुख्य स्थलमध्ये यो पनि त्यहाँ चाहिँ सधैँ चाहिँ एक महिना चाहिँ मेला हुन्छ।
जलन्धर मेला हुन्छ,
त्यो मेलामा चाहिँ हामी चाहिँ आज चाहिँ यहाँ चाहिँ बढाउन आएको।
महिनैभरि यो मेला हुन्छ हो सर?
यो महिनाभरि नै मेला हुन्छ हजुर।
हजुर सर, यो हजुरलाई म एउटा प्रश्न सोध्न लागेँ है। यो सरसफाइ कार्यक्रम जति पनि तपाईँको फेसबुक वालहरूमा, जति पनि युट्युबदेखि लिएर विभिन्न सञ्जालहरूमा हामीले हेर्दै गर्दाखेरि एउटा सकारात्मक काम देखिएको छ होइन, एउटा उदाहरणीय काम देखिएको छ। तर कति कुराहरू चाहिँ कमेन्टहरूमा के आइरहेको छ भनेदेखि सरसफाइ मात्र होइन कि यो विभिन्न शिक्षा, स्वास्थ्य होइन, विकृति विसङ्गति कुरामा पनि यसरी चाहिँ हाम्रो राजमान चाहिँ मानव सर लाग्नुभयो भनेदेखि अझै पनि राम्रो हुन्थ्यो भन्ने खालको त्यो खालको कुराहरू पनि आइरहेको छ नि। त्यसमा तपाईँले चासो नदिनु भएको हो कि तपाईँले काम नगर्नु भएको हो कि खासमा के हो यो थोरै भनिदिनुहोस् न।
अब म कुनै एउटा चाहिँ स्वतन्त्र मान्छे भएको कारण, म एक्लै भएको कारणले मैले चाहिँ एउटा विषय गरेँ।
हजुर हजुर
म कुनै चाहिँ राज्यको निकाय अथवा राज्यमा त्यस्तो भएको भए चाहिँ त्यो सबै चाहिँ फिल्ड चाहिँ मैले समेट्नुपर्छ।
हजुर
अब मेरो चाहिँ स्पेसल्ली चाहिँ कस्तो भन्दाखेरि नेपाल अथवा यो विश्वमा चाहिँ फोहोर चाहिँ हामी चाहिँ मानवले फोहोर नगरौँ, हामी मानव चाहिँ सचेत मानव भन्छौँ।
हजुर
सर्वश्रेष्ठ प्राणी भन्छौँ, तर हामी सबभन्दा बेसी यो आज धरती
हजुर हजुर
बिगार्नमा यो मानवकै सबभन्दा ठुलो भूमिका भएको कारणले म चाहिँ त्यो कस्तो भन्दाखेरि यो धरतीलाई राम्रो गर्ने हो भने तपाईँ हामीले एउटा फोहोरलाई व्यवस्थित गर्यो भने यो धरती साह्रै नै अरू कुनै प्राणीले बिगारेको छैन, यो मानवले बाहेक।
हजुर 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 मानवले बिगार। हजुर
त्यसकारण यो मानवलाई सचेत गरौँ भन्ने सोचले संसारको सबभन्दा ठुलो भनेको समाज विकास अथवा राम्रो अथवा चेन्ज भनेको तपाईँको चाहिँ त्यो समाज सफा भयो भने मात्रै त्यो चेन्ज हुने भएको कारणले त्यो समाज पहिला सफा गरौँ भन्ने का गर्ने त सबै नै हो, तर पहिला चाहिँ समाजलाई चाहिँ सफा राखौँ,
हजुर हजुर। भनेपछि गर्ने पहिला चाहिँ समाजलाई सफा राखौँ, त्यसपछि अरू विकृति विसङ्गतिदेखि लिएर शिक्षा स्वास्थ्यहरूमा पनि लागि परौँ भन्ने खालको।
सफा त्यो सबै नै तपाईँको समाज एउटा राम्रो चाहिँ स्वच्छ भयो भने यो हाम्रो सबै चिज नै राम्रो भएर आउँछ।
हजुर हजुर हजुर
सबभन्दा पहिला हामीले एक पाइला चाल्नुपर्छ, त्यसपछि दुई पाइला, तिन पाइला, चार पाइला, निरन्तर पाइला चालिन्छ।
हजुर हजुर
त्यस्तै चाहिँ एउटा चाहिँ देश भनेको बनाउने हो भने पहिला समाजलाई चाहिँ स्वच्छ सफा बनाऊ।
हजुर हजुर
संसारमा तपाईँको न्युयोर्क भने पनि त्यहाँ सफा स्वच्छ भएको कारणले त्यहाँ मान्छे गएको।
हजुर
तपाईँ ढाका पनि त्यस्तो हो, त्यहाँ चाहिँ सफा स्वच्छ छैन, त्यहाँ कोही पनि त्यस कारण मान्छे पर्यटक जाँदैन।
हजुर हजुर। तर अबको चाह भनेको सबैजनाको चाह चाहिँ किर्तिपुरवासीदेखि लिएर सबैजना नेपाली आम नेपालीहरूको चाह चाहिँ मैले के देखिरहेको छु भनेदेखि विभिन्न जस्तै मानिलिउँ काठमाडौँ र किर्तिपुर होइन, काठमाडौँ महानगरपालिका र किर्तिपुर के अरे नगरपालिकाको यो डिफ्रेन्ट हुन्छ नि।
नगरपालिका
बालेन शाह आइसकेपछि विभिन्न शिक्षा क्षेत्रमा स्वास्थ्य क्षेत्रमा चाहिँ विभिन्न चाहिँ यो समृद्धि भएको देखिन्छ। किर्तिपुरमा चाहिँ त्यो समृद्धि देखिएन। राजमान मानव सर चाहिँ त्यो कुरामा लागि पर्यो भने चेन्ज आउँछ कि भन्ने खालको चाह चाहिँ किर्तिपुर बासिन्दाहरूको छ कि। मैले लामो प्रश्न सोधेँ, अप्ठ्यारो नमानिदिनु होला।
यो जस्तो के पनि होइन, यो म त सधैँ नै लागिरहने मान्छे नै हो।
अब लाग्नुहुन्छ त? हजुर हजुर
मेरो समाज संसारकै सबभन्दा धनी, सबभन्दा स्वच्छ, सबभन्दा सुन्दर समाज भनेर म जहाँ अध्यक्ष छु ती समाजमा मात्र मैले बनाउने हो।
हजुर हजुर
अब जस्तै यही चार घरीमा म आएर त्यस्तो गऱ्यो भने यहाँको मान्छेले मलाई चिन्दैन, यहाँको मान्छेले मेरो विचार थाहा नभएपछि मैले कुनै पनि कार्य गरेँ भने उहाँहरूको लागि एक किसिमको चाहिँ बाहिरबाट आएर हस्तक्षेप गरेको जस्तो हुन्छ।
हजुर हजुर ओ
त्यसकारण म जहाँ छु ती ठाउँमा तपाईँहरू हेर्न आयो भने, लहनाको समाजमा हेर्न आयो भने त्यहाँ शिक्षा, स्वास्थ्य हरेक चिज संसारकै सबभन्दा धनी टोल भनेको छु, सुखी टोल भनेको छु, खुसी टोल भनेको छु लहना एरियामा म त्यहाँ अध्यक्ष भएको कारणले म यदि तपाईँको इलेक्सन जितेको भए यो किर्तिपुर नगरपालिका होल नै त्यो लहनाको समाज जस्तै बन्थ्यो, गर्ने त्यस्तो।
हजुर हजुर लहना एरियामा। हजुर हजुर हजुर। ए भनेपछि किर्तिपुर जुन मेयर पदमा तपाईँले जित्नुभयो भनेदेखि तपाईँको अधिकारले भ्याइसकेपछि चाहिँ
त्यो कार्य त्यो अधिकार मसँग आएको खण्डमा मात्र मैले गर्न सकिने हो, त्यो अधिकार नभएसम्म मैले गर्छु भनेर त्यो गर्न सकिने चिज होइन।
खण्डमा जबरजस्ती अरूको अधिकारले हनन गर्दिनँ भन्ने खालको तपाईँ।
अरूको अधिकार मैले अरूको समाजमा म चाहिँ कस्तो भन्दाखेरि राज्यले एउटा, जनताले एउटा जिम्मेवारी दियो भने त्यो चिज गर्ने हो।
हजुर हजुर
अब जनताले त्यो चिजलाई चाहिँ जिम्मेवारी दिएन भने चाहिँ हामीले त्यसलाई चाहिँ अरूको अब उसमा चाहिँ हस्तक्षेप गरेको जस्तो हुन्छ, त्यसकारण त्यसरी नगरौँ।
हजुर। ए भनेपछि तपाईँको अधिकार प्राप्त हुनु पर्यो। अनि यो 84।
भयो भने म तपाईँलाई भनिहालेँ नि, संसारमा एउटा चाहिँ कस्तो भन्दाखेरि नेपाल भनेको संसारले चिन्छ।
हजुर हजुर
यो म कुनै पनि पोलिटिकल अथवा यस्तो चाहिँ जिम्मेवारीमा मेरो जिम्मेवारी आयो भने यो संसारले मेरो जिम्मेवारी जहाँ दिन्छ त्यो वर्ल्डकै एउटा चाहिँ तपाईँको चाहिँ नमुनाको एउटा चाहिँ नयाँ किसिमको चाहिँ चेन्ज चाहिँ आउँछ, मजाले आउँछ।
हजुर हजुर केही आउँछ। अनि यो 84 सालको चाहिँ एक्सर्साइज होइन चाहिँ कस्तो खालको भइरहेको छ?
त्यो म कन्फिडेन्ट हो।
पक्कै पनि 84 सालमा उम्मेदवार त तपाईँले लिनुहुन्छ होला।
यदि म चाहिँ तयारी छु, जनता तयारी नभए पनि हुँदैन।
हजुर हजुर
किन भन्दाखेरि म एक्लै तयारी भएर जनताले त्यो कुरालाई स्वीकार्न सकेन भने, जनतालाई त्यसलाई चाहिँ बुझेन भने चाहिँ यो अस्ति गएकै इलेक्सनमा जस्तै हुन्छ।
हजुर हजुर।
त्यसकारण म सोच्दैछु अहिले,
ए भनेपछि तयारी चाहिँ हुनुहुन्छ, तर जनताले बुझ्नु पर्यो।
म सोच्दैछु हजुर, जनताले त्यसलाई चाहिँ ए यो मान्छे यस्तो मान्छे हो, यो मान्छेले गर्यो भने यस्तो हुन्छ भनेर त्यो जनताले एउटा जनतामा एउटा आत्मविश्वास हुनुपर्छ।
ए सोच्दै हुनु। हजुर
जनतामा आत्मविश्वास भएन भने हामी यो देश भनेको कुनै पनि चिज भनेको तपाईँ हामीले चाहेर मात्र हुने होइन कि जनताले त्यसलाई बुझ्नु पर्यो।
हजुर हजुर हो
संसारमा किन भन्दाखेरि समाज जनताको हो, हाम्रो मात्र होइन, धेरै जनताको भएको कारणले जनताले त्यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ।
हो होइन। हजुर। जनताले बुझाउने काम त तपाईँहरू जस्तो स्वतन्त्र अभियानतामा जुन लाग्नु भएको छ नि तपाईँहरूकै जिम्मेवारी होला नि त,
होइन, जनतालाई 16-17 वर्ष होइन, हजुरले भनेको जनतालाई 16-17 वर्ष चाहिँ त्यसरी बुझाएकै हो।
किनकि हिजोको दिनमा हजुर
तर पनि जनता कोही कोही जनताले कस्तो हुन्छ, उहाँहरूको कान पनि हुँदैन, आँखा पनि हुँदैन, उहाँहरूको हृदय पनि हुँदैन।
हजुर
त्यस्तो पनि जनता यो किर्तिपुरमा चाहिँ धेरै चाहिँ कान, आँखा, हृदय नभएका जनताहरू किर्तिपुरमा धेरै छन्।
हजुर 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 हजुर। हिजोको दिनमा गगन थापाले चाहिँ आएर चाहिँ ल्यापटपमै चाहिँ अबको 3-4 वर्षपछि चाहिँ 4-5 लाख कमाइन्छ भन्ने खालको गफ दिएरै यहाँ चाहिँ विशेष गरी किर्तिपुर जितेर जानुभयो होइन।
त्यस्तो जितेको होइन, यहाँको जनताले नै नबुझेको कारणले उहाँ त्यहाँ यहाँको जनतालाई गगन थापा भनेको यहाँको जनताको लागि कुनै स्वीकार्य विषय पनि होइन, उहाँको बारेमा कसैलाई केही थाहा पनि छैन।
उहाँले हजुर उहाँले गफ दिएर जित्नुभएको होइन, तर उहाँकै पार्टीले जित्नुभयो नि होइन र?
होइन, त्यो भनेको यहाँको जनता उहाँहरूको यहाँ अलिकति क्रियाशील सदस्य अलिकति उहाँहरूले बढी चाहिँ परिचालन गरेको त्यति मात्रै हो।
हजुर ए
त्योभन्दा बेसी उहाँको लय लयमा त्यसमा यहाँको जनता कोही लाग्दैन।
हजुर। अनि भनेपछि तपाईँ 84 सालको एक्सर्साइजमै हुनुहुन्छ, अब के कसरी बुझाउन सकिन्छ होला त किर्तिपुरको जुन जति पनि यहाँ जनताहरूलाई?
अब जनतालाई बुझाउनु भनेको यो मैले चाहिँ अन्यथा नलिनुहोस्, यो जनता जहिलेसम्म एक गिलास रक्सी, एक गिलास छ्याङ, एउटा भोज, 1000 रुपियाँ पैसा, 5000 पैसाले यो 2-4 दिन भोज खाने चलन जबसम्म हुन्छ तबसम्म समाज चेन्ज गर्न गाह्रो हुन्छ।
हजुर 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 पैसा हजुर हजुर बुझेर पनि बुझ पचाएको
बुझेर पनि उहाँहरू कस्तो भन्दाखेरि तत्काल उहाँलाई एक गिलास रक्सी भयो भने त्यही रक्सीमा उहाँहरू चाहिँ जाने।
हजुर
तत्काल एउटा उहाँलाई कसैले खाना एक छाक खुवायो भने त्यही खानामा उहाँको चाहिँ बिक्री, आत्मबिक्री गर्ने भएको कारणले जनता जबसम्म त्यस्तो हुन्छ तबसम्म कुनै पनि समाज हामी धेरै कराए पनि चेन्ज गर्न गाह्रो हुन्छ।
हजुर हजुर
आजसम्म नेपालमा यस्तो भइरहनुमा यही सबभन्दा विशेष कारण नै जनताले नबुझेकै नेपाल नत्र त यो संसारमा सबै देशहरू चाहिँ चेन्ज हुने, हाम्रो नेपाल चाहिँ चेन्ज नहुनुको किन भन्दाखेरि जनतामा अहिलेसम्म पनि जहाँ रक्सीमा भोट बेच्ने चलन अथवा 2000 रुपियाँमा, 1000 रुपियाँमा, 500 रुपियाँमा यो किर्तिपुरका नै विशेष गरी धेरै जनताले भोट बेचिरहेछन्।
हजुर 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 हजुर। भनेपछि यो जस्तै किर्तिपुर एरियामा
यो म चाहिँ कस्तो भने सामाजिक यथार्थता, म जनतादेखि कोहीदेखि डराउनु पनि डराउँदिनँ।
हजुर
मैले यस्तो बोल्न हुन्न त्यस्तो बोल्न हुन्न भन्ने पनि छैन।
हजुर
यो सामाजिक यथार्थ जे छ त्यही चिज चाहिँ बोल्ने हो।
हजुर हजुर
त्यसकारण यो किर्तिपुर चेन्ज गर्नलाई किर्तिपुरका जनताको जाँड र रक्सी र 1000 2000मा भोट बेच्ने चलन जबसम्म हुन्छ किर्तिपुर कहिल्यै चेन्ज हुँदैन।
हजुर हजुर। मान्छेले बुझेर पनि बुझ पचाइसकेपछि त्यो कुरालाई चाहिँ चेन्ज चाहिँ आउनु पर्यो जनतामा, अनि मात्र केही विकास हुन्छ भन्ने तपाईँको भनाइ।
चेन्ज गर्नलाई नै कस्तो भने त्यही छ्याङ रक्सीमा भोट नबेचेको अवस्थामा मात्र, यो दुई छाक भोजमा भोट नबेचेको अवस्थामा मात्र चेन्ज हुन्छ।
हजुर हजुर। अनि यो जस्तै किर्तिपुरमा पनि सरसफाइ गर्दै हुनुहुन्छ होइन, शनिबार शनिबार त तपाईँ जहिले यो श्रमबार जस्तै बनाउनु भएको छ, जसरी हर्क साम्पाङ मेयर हर्क साम्पाङले गर्नुभएको छ होइन, हामीले बुझ्दै गर्दा हेर्दै गर्दाखेरि त्यो खालको चाहिँ तपाईँले गर्नुभएको छ। यो किर्तिपुर बाहेक अरू ठाउँमा पनि सरसफाइ कार्यक्रमहरू गर्नुभएको छ भन्ने कुरा समाचारहरू पनि आइरहेको थियो नि, जस्तै पाटन दरबार स्क्वायर।
म तपाईँको कस्तो भन्दाखेरि शनिबार मात्र म 365 दिन 24 आवरै म सफाइमा व्यस्त भइरहने मान्छे र अहिले चाहिँ थोरै चाहिँ शनिबार शनिबार चाहिँ बृहत रूपमा मात्र सफा गर्दै, नत्र म 365 दिन आफ्नो टोलमा भए पनि जहाँ भए पनि सरसफाइमा सधैँ नै गरेँ।
हजुर हजुर हजुर। ए 24 घन्टा तपाईँ सरसफाइमै हुनुहुन्छ, तर बृहत चाहिँ शनिबार।
बृहत मात्र होइन, यो जहिले पनि हुने, आज अहिले थोरै समय लागि मात्र शनिबार तपाईँहरूसँग मात्र, नत्र म सधैँ नै गरिरहन्थेँ।
हजुर हजुर गरिराख्नुहुन्छ है। अनि यो किर्तिपुर बाहेक तपाईँ यता पाटनतिर पनि देखिनुहुन्छ भन्ने खालको,
किर्तिपुर पाटन मात्र होइन, म विदेशमा बङ्गलादेश, श्रीलङ्का, इन्डिया, यसरी अफ्रिका जहाँ पनि सफा विश्वका जहाँ पनि देशहरूमा फोहोर देशहरू स्पेसल्ली फोहोर सहरहरू चाहिँ सफा गरेर हिँड्छु।
जहाँ पुगे पनि फोहोर देख्नुभयो भने तपाईँ सब। हजुर हजुर हजुर। धन्यवाद छ, तपाईँले केही प्रतिक्रिया दिनुभयो सरसफाइ सम्बन्धी। तपाईँको अभियान सफल होस्, शुभकामना छ र हामी प्रत्यक्ष हजुर धन्यवाद, thank you so much.
Thank you, तपाईँलाई धन्यवाद।
हस्। धन्यवाद।